गरेको अस्ति अझै
शीत परेको।
अचार पनि रेडी। लु गुड मर्निङ। स्कुल छ अलगढा बजार चाहिँ यस्तो छ। साथीहरू चाहिँ लु आज पनि बिहानीको मौसम है, जाडो मौसम भइरहेछ, धुम्म है, आकाशहरू पनि धुम्म टाइपको भइरहेछ। ओह डायरी पनि जानुहुँदैछ है। अहिले चाहिँ 6 बज्यो बिहानको। हाम्रो छोरा पनि उठिसक्नु भएको छ। बाबु गुड मर्निङ। बुइ न्युटेला चोरेर खाँदै रहेछ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 6 बजिसकेको छ र मौसम भन्नुपर्दाखेरि चाहिँ एकदम जाडो मौसम भइरहेछ हाम्रोतिर चाहिँ है। तपाईँहरू एकदम सन्चो सुबिस्तै हुनुहुन्छ होला। र अब आज चाहिँ मेरो अब ड्युटी सुरु है, बिहानदेखि नै नानीको स्कुल लाग्छ है, लन्चहरू बनाउनु के के गर्नु है। नानीहरूको अब स्कुल नजाउन्जेल चाहिँ मेरो चाहिँ दिनभरि नै जस्तो कामै हुन्छ नि त। त्यही भएर अब भाइलाई स्कुल पनि पठाउनु पऱ्यो, बहिनीलाई पनि पठाउनु पऱ्यो है। र आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। लु आज पनि अब बिहानदेखि भ्लग सुरु गर्दैछु है। अब चाहिँ नानीहरूलाई ब्रेकफास्टहरू बनाएर स्कुल पठाउनुपर्छ नि त। घरहरू यस्तो लथालिङ्गै छ है। र मौसम पनि आजको यस्तो भइरहेछ। नानी चाहिँ रेडी हुँदैछ, बाबा पनि अघि उठ्नु भइसक्यो है, डायरी पनि गइसक्यो हाम्रो चाहिँ। र अब चाहिँ म चाहिँ भट्टाभट्टी खाजाहरू बनाउँछु है नानीहरूलाई। त्यही त हो मेरो मर्निङको ड्युटी, के बनाइदिउँ खाजा हुन्छ बिहान भएपछि है। आज चाहिँ हाम्रो भाइ सिभिल ड्रेसमा हो रेडी भइसकेको छ है, होइन नि? आज चिल्ड्रेन्स डे अरे नि त भाइको, अन्त भाइलाई चाहिँ ग्राउन्डमा लानुहुन्छ अरे खेल्नु। अन्त त्यही भएर आज चाहिँ भाइ चाहिँ स्कुल जाँदैछ। आज चाहिँ एकछिन आज पनि बाबै बसिरहनु भएको रहेछ। बाबै जाडो भयो?
जाडो भयो बाबु,
जाडो छ नि है, घाम लाग्छ यहाँ त, तातो पो हुन्छ अझै।
जाडो शीत परेको।
हजुर पुरा शीत परेको छ त। नानी आउ न छिटो। साथीहरू चाहिँ ऊ पर पुगिसकेछ है। तिमीहरू किन ब्याग नबोकेको? किन पढ्नु मन छैन? पढ्नु मन छैन? खालि खेल्नु मन छ? रिग्जेन गुड मर्निङ। के कहाँ जानुभएको हौ अन्त? गोलीटार के गर्नु जानुभएको हो? यो बदमासले मेरो क्यामेरा बन्द गरिदिँदैछ है सिद्धुले। के गर्नु जानुभएको अरे? के गर्नु जानुभएको अरे? खेल्नु कि मोमो खानु? मोमो मलाई पनि ल्याइदिनुहोस् ल। रेवानहरू रुचु के गर्नु गएको भनिदेऊ बहिनीहरूसँग नि। मसँग मेरोमा स्टुडेन्ट देख्ने चाहिँ उनीहरू हो, स्टुडेन्टहरूसँग बात गर्नु भन्नुभएको रहेछ कि। अन्त के भन्नु छ? थोती यता हेर त, त कुन क्लासमा पढ्छस् भन्दिनँ? क्लास 3 मा पढ्छस्? अर्को पालि कहाँ जाने? एलेभेन्जरमै। रियाना अर्को पालि कता पढ्ने? ए जाने दिदीसँग? लु लैजाऊ ल यहाँदेखिको उता। सिधो छिटो छिटो ढिलो भयो। लु रियान जाऊ। अम्बो खत। लु रिग्जेन त मोमो खानु गएको अरे है। तिमी मोमो खानु गएको होइन हो? मलाई ल्याइदिनु ल। लु जाऊ जाऊ जाऊ। लु यहाँसम्म मात्रै आज म पुऱ्याउँदिनँ, लिएर जाऊ ल। बाई बाई। खै बाई बाई गरिदेऊ न अन्त। उयो केटाकेटीहरू कुदेर एकछिन एसेम्ब्ली मात्रै लाग्ने रहेछ आज, त्यही भएर चाहिँ नानीहरूलाई चाहिँ खेल्नु लानुहुन्छ अरे नि त ग्राउन्डमा। नानीहरू पनि पठाइदिएँ है। अहिले आउनु चाहिँ यही बाटै आउँछ सबैजना। नानीहरू चाहिँ ग्राउन्ड लानुहुन्छ अरे नि त, आज चाहिँ चिल्ड्रेन्स डे है, त्यही भएर नानीहरूलाई चाहिँ सिभिल ड्रेसमा बोलाउनु भएको रहेछ। नानीहरू पठाएँ। अब चाहिँ दुईजनै नानीहरू स्कुल गइसक्यो मेरो चाहिँ। अब चाहिँ घरको काम भट्टाभट्टी गर्नुपर्छ है। हाम्रो चाहिँ यहाँनिर होल पनि हान्नु हुँदैछ नि त दाजुले, पल्लो घरको दाजुले आलुबारीको लागि है। अब चाहिँ मलहरू बोक्नुपर्छ। गाउँ बस्तीमा यस्तै छ, के गर्नु, काम नगरी हुँदैन। गयो केलजाङ छोडिस् आज भाइ? केलजाङ आज आप्पासँगै गएको। अब चाहिँ नानीहरू पनि पुऱ्याएर आएँ है।
भाँडाकुँडा धोएर ल्याएर थुपारिराखेको छु। खानामा आज सब्जी छ हाम्रो चाहिँ इस्कुस न्युटेला है। यहाँ चाहिँ दाल मैले निकालिराखेको छु। अब चाहिँ यस्तै बनाउने है, इस्कुस खाने है सब्जी चाहिँ। दालको लागि टमाटर प्याज काटेर रेडी बसाइरहेको छु नि त। दाल पनि बसाइदिएँ। यतापट्टि चाहिँ सब्जी बसाउँछु फेरि। सब्जी काटेर पनि रेडी है। यहाँ छ न्युटेला, यहाँ छ इस्कुस है। आजको सब्जी चाहिँ यस्तै छ। खानापिना चाहिँ दाल पाकिसक्यो, खाना पनि पाकिसक्यो है। यहाँ चाहिँ टमाटरको अचार बनाउन आँटेको, यहाँ सब्जी पाक्दैछ, अचारको लागि रेडी। यो चाहिँ एउटा रुख टमाटर छ है, यसको चाहिँ अचार पनि रेडी भयो है। जाडोमा पिरो पिरो अचार मिक्सीमा पिसेको भन्दा चाहिँ यसमा राम्रो हुन्छ है। म चाहिँ मिक्सीमा चाहिँ त्यस्तो मिठो लाग्दैन नि त।
अब चाहिँ खाना खाने।
आज तिनजना मात्रै दाल सब्जी अचार आजको हाम्रो यस्तै छ है।
के हो दाल के छ? दामी छ सब्जी त, न्युटेला र
लु सुक्खा सब्जी बनाइदिएको छु, न्युटेला र इस्कुस। इस्कुसले त साथ त छोड्दैन।
दामी हुन्छ यो।
लु बाबालाई चाहिँ रस भएन नि। लु खानासाना पस्केर रेडी। भाउजू खाना खाएन हामी?
भाउजू खानुभयो?
सब्जी खान्छु भाउजूहरू बिहानै खान्छ। पिरो छ त, कत्रो हालेको, चारटै कतिवटा हालेको छैन।
दाल, अचार, सब्जी।
अर्को खाना छिट्टो पकायो भने राम्रो भयो।
मटर तल उयो गर्छु।
म्याम खाइसक्यौ नानी? म्याम खाइसक्यो?
30 केजीमा तर मान्छेहरू 20 केजी बेसी पाउँछ होला, किनभने कतिले त अब कम्ती पनि रोप्छ अरे नि।
फोन झार्छ त्यहाँ।
त्यो 20 केजीको चाहिँ अन्दाज गरेछ अरे हो।
भाउजू 2-20 केजीको अन्दाज गरेको थिएँ आलु।
हो, म भन्दैछु फोन झार्छ भन्दा भन्दै आऊ यहाँ।
म चाहिँ खानासाना खाएर है र एकछिन मेरो चाहिँ अलगढा जाने काम पऱ्यो है। म चाहिँ निस्किँदैछु आज।
के गर्नु जानु अलगढा घुम्नु?
ब्याग स्याग घुम्नु गएको नि, अब ब्याग स्याग पनि बोकिनँ, केही बोकिनँ, रित्तै है
कहाँ बस्छ अरे समिताजी?
लागे। खानासाना खाएर लिपस्टिक लाउँदैछु बहिनीले चाहिँ,
हो र, हो जस्तो लागेन, गिटार लागेको जस्तो लाग्यो, होइन छैन त्यो भनेर।
यो चाहिँ होला नि। अब आइपुग्यो हामी अलगढा बजार। ट्रेनिङ गर्नु लाउँछ अरे तिमीहरूलाई, अघि फोन गरेको थियो। हामी चाहिँ ब्लक अफिस जाँदैछ। कहाँ गएको भन्दै यहाँनिर बेस्टीहरू छ मेरो पछाडि दुईजना। यहाँ चाहिँ आइपुगेछ हामी अहिले अलगढा ग्राउन्ड। अलगढा ग्राउन्ड चाहिँ यस्तो छ है। ब्लक अफिस चाहिँ ऊ माथि हो है। हाम्रो चाहिँ ट्रेनिङ छ नि त ब्लकमा, त्यही भएर जाँदैछ। लु ब्लक अफिस जाँदैछ हामी चाहिँ। यता चाहिँ अलगढा ग्राउन्ड है, यहाँ चाहिँ मेला पनि लाग्छ। यहाँ दुईजना बेस्टीहरू आउँदैछ। स्कुल छ यहाँ चाहिँ अलगढा है, Algarah school, Algarah high school secondary. यहाँबाट चाहिँ हामी ऊ माथि जानुपर्छ नि त। यहाँ पनि उयो यस्तै लामा हट्टा जस्तै बनाउन आँटिसकेको छौँ, लामा हट्टा जस्तै।
लामा दादा के
यहाँनिर लामा हट्टामा यस्तै थियो नि पहिला त है। है लामा हट्टा दार्जिलिङ यस्तै जाडो नि अलगढा। यहाँ चाहिँ स्टिङको बोतलको के बनाएको रहेछ, के हो यो? ए अस्ति उयसको गरेको ट्रेनिङ गरेको, अस्ति उयसको ट्रेनिङ गरेको यही हो।
ए हो,
क्या दामी है।
के गर्नु होला यसलाई चाहिँ है?
यहाँ अलगढा ब्लक अफिस आइपुगेको छ हामी चाहिँ। साथीहरू चाहिँ ऊ माथि जाँदैछौ, कहाँ गएको हो पनि? गएको? मस्त घाम लागिरहेछ। हेर निस्किँदैछु। अब चाहिँ गएको हामी फेरि उपर। कता गएको अरे हामी अब?
मोमो खानु।
मोमो खानु गएको अरे है। यहाँनिर घुमफिर फोटो खिचिसक्यौँ हामीले चाहिँ है। अब चाहिँ जाने यता है, जाने। दुईजना चाहिँ अगाडि अगाडि हिँड्दैछ, हामी चाहिँ फर्किँदैछ है। यहाँ चाहिँ मेला लाग्छ। लु हामी चाहिँ अलगढा बजार डुल्दैछौँ। अलगढा बजार चाहिँ यस्तो छ है। यिनीहरू दुईजनाले घुमाउँछ मात्रै, केही किनिदिँदैन, आफ्नोमा त पैसा पनि छैन। यिनीहरूले किनिदिन्छ कि भनेको किन्दै किन्दैन हो। यहाँ चाहिँ लुगा दोकान रहेछ। यो बाटो चाहिँ भर्खर बनाएको, यो कस्तो अप्ठ्यारो थियो यहाँ। ओइ उयो माथि भनेको, ओइ उयो माथि भनेको सिङ्गडा खानु जाउँ भनेको नि, अब खाँदैन? लु के खाने भन त्यसो भए। हँ लास्टमा त सिङ्गडा खाने अरे केटीहरू।
मोमो खानु
मोमो पाउँदैन यहाँ, मोमो दोकान बन्द रहेछ आज। ल कहाँ? लु हिँड न त, खोज न त, मोमो खान्छ अरे हिँड। ददर कर रही तो क्या, आफ्नी पसन्दको खाऊ भन्ला जस्तो भयो त। उता त थाहा भएन मलाई, म उता त गएको छैन।
बिट्टिटी छ अरे लु। मोमो खानु गएको अरे, भोक लाग्यो अरे नि त। सेतो ड्रेस लाउनेलाई चाहिँ साह्रै बिहानदेखि केही खाएको छैन अरे। म चाहिँ खाना खाइरहेको बिहान होइन, म त 12 बजी खाना खाने बानी नै छ हाम्रो। 11 बजी खाएको आज म। दुईजनाले चाहिँ भेज मोमो खाने अरे है। अलगढा बजारमा चाहिँ यहाँनिर दोकान भेटेको छैन, हामीले चाहिँ खोज्दैछौँ है खाजा खानुको लागि, कता पाउँछ। अलिक आगे चल, आगे यहाँ हो छोटो।
स्मोकिङ चाहिँ गर्नु पर्ने।
लास्टमा चाहिँ केटीहरू सिङ्गडा खानै आयो, जग्गा हुँदैन यहाँ त। अम्मामामा बस्ने जग्गा छैन, कहाँ खाने, यस्तो भिड छ। लु भिड छ है साथीभाइहरू,
ए ल ल।
यहाँ त क्या दामी पाउँछ। बिचरा यिनीहरू दुईजनालाई भोक लागेर खाजा खाने ठाउँ जग्गा नपाएर चाहिँ आइसक्रिम खाँदैछ। गरम भएर खाएको।
यसको चाहिँ पैसै छैन रहेछ बिचारीले, खानु किन्न किनिदिन्छु।
अँ मलाई दाँत दुख्छ, म खान्न। मलाई लास्ट नपार कि म खान्न, मेरो पैसै भए पनि खान्न। अँ मन पर्दैन मलाई आइसक्रिम। अस्ति खाएको थिएँ कहाँनिर कि, कस्तो 2 दिन दुखेको।
भयो।
अलगढा बजार यस्तो छ। लुगाहरू पनि पाउँदो रहेछ यहाँनिर, तातो तातो जाडोमा लाउने मोटा मोटा जुत्ता चप्पल। यो चाहिँ यहाँनिर यो चाहिँ के बन्ने होला खास चाहिँ अफिस हो जमुना, यो माथिको ठुलो हो। यहाँ चाहिँ मुनि चाहिँ स्ट्यान्ड हो गाडीहरू राख्ने। यस्तो छ। हामी चाहिँ घुमेर चाहिँ आयौँ अलगढा बजार पनि। अब चाहिँ जाँदैछौँ हामी, जहाँसम्म पुग्छ त्यहीँसम्म गएको। बाटो रिपेयरिङ हुँदो रहेछ नि त यहाँ चाहिँ, यस्तो दामी बनाएछ हौ।
त्यो भयो। के हुन्छ दुईवटा मात्रै त्यो एउटा आउँदैन जस्तो भएर कुन चाहिँ लगाइदिनु, त्यो लगाइदिन्छु, अर्को लगाइदिनु।
अब चाहिँ हामी तातो तातो सिङ्गडा र छोला खानु आँटेको है। यहाँ साथीहरूले चाहिँ सुरु गरिसक्यो।
हजुर,
कस्तो छ टेस्ट गर्दा?
त्यहाँ उयसमा छ त अन्त रातो उयसमा बास्केटमा छ।
मिठो, दामी पाउँछ यहाँ। समित कस्तो रहेछ? अब चाहिँ छोला सिङ्गडा खाने खाजा। हामी चाहिँ घुमेर अगायो नि त।
अघि मोमो खाएर आएको हो, अन्त यसले चाहिँ यो चाहिँ फेरि भेजिटेरियन भएर रहेछ नि त अहिले, त्यही भएर चाहिँ फेरि सिङ्गाडा नखानु पनि फेरि है। यो जस्तो होइन, हामी एकदम खानुमा चाहिँ हामी चाहिँ एकदम कम क्रुएल्टी हो। यहाँनिर सुरु पनि गरेको। यसलाई चाहिँ त्यो क्याट फुड भोक चाहिँ कसलाई पनि लागेको छैन नि दाजु, होइन सजाउ कस्तो लाग्यो तँलाई त्यसको है? मोटिने हो कि सब्जी व्यापार गर्नु आउँछन् क्या हो? मान्छेहरू साह्रै पर्छ हौ है। मलाई तर आफ्नो खुसीले हामीले आउनु गरेको म त खाइन्छ है। को खाने खाने
आमामामा क्या दामी आरती ए जमुना त के सयपत्री।
के हो के
लु घाम पनि पारी पुग्यो है। अब चाहिँ रात पर्नु थाल्यो। चाहिँ हाम्रो गाउँ भर्खर आइपुग्यो है। रात पनि पर्यो, घाम पनि पारी पुगिसकेको छ। हामी चाहिँ ढिलो भयो नि त, एकदम ढिलो लेट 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 भयो हामीलाई चाहिँ। घाम चाहिँ पारी पुगिसक्यो है, रात पनि पर्यो, जाडो पनि बढ्यो। हामी चाहिँ आइपुग्यौँ घर।
हामी चाहिँ हिँड्दै हामी चाहिँ हिँड्दै आएको फोटो खिचेर।
रात पर्यो है, यति बेला भयो। कञ्चनजङ्घा त अहिले पो देखेछ त मजाको। ओ कञ्चनजङ्घा।
पछाडि त नखेचु।
बिग्रिरहेछ बिग्रिरहेछ।